Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथमेटिक्स क्लास 8 को च्याप्टर 10 अन्तर्गतको फ्याक्टराइजेसन, एचसीएफ एन्ड एलसीएम भन्ने टपिक पढ्न जाँदैछौँ। र यो च्याप्टरभित्र पढ्नुपर्ने टपिकहरू भनेको चाहिँ यो तिनवटा हुन्, factors and factorization, highest common factor HCF अनि lowest common multiple LCM। So आजको भिडियो हामी स्टार्ट गर्छौँ यो फर्स्ट टपिक फ्याक्टर्स एन्ड फ्याक्टराइजेसनबाट। सो हामीसँग यहाँ टपिक छ फ्याक्टर्स एन्ड फ्याक्टराइजेसन। सो यो फ्याक्टर्स एन्ड फ्याक्टराइजेसन भनेको चाहिँ हामीले सानो क्लासमै पढिसकेको कुरा हो। सो यहाँ थोरै रिभिजन गर्छौँ। अब फर्स्टमा चाहिँ फ्याक्टर्स भनेको के हो यो बुझौँ। यसको लागि चाहिँ इक्जाम्पल लियौँ एउटा 6। सो यो 6 भनेको के के मिलेर बनेको हुन्छ? 2 इन्टु 3, 2 3 जा 6, यसरी 6 बनेको हुन्छ। त्यसै गरी अर्को इक्जाम्पल लियौँ 30। 30 कसरी बनेको हुन्छ? 2 इन्टु 3 इन्टु 5, यसरी चाहिँ 30 बनेको हुन्छ। सो अब यसमा फ्याक्टर्स भनेको के हुन्छ? यो 6 के के मिलेर बनेको छ त्योहरू भनेको 6 को फ्याक्टर हुने भयो। त्यसै गरी यो 30 के के मिलेर बनेको छ त्यो सबै नम्बर भनेको 30 को फ्याक्टर्स हुने भयो। भनेपछि यहाँ 6 को लागि यो 2 एन्ड 3 भनेको के हुने रहेछ? फ्याक्टर्स अफ 6 हुने रहेछ। त्यसै गरी यो 30 को लागि 2, 3 एन्ड 5 भनेको चाहिँ फ्याक्टर्स अफ 30 हुने रहेछ। सो यो भयो नम्बरको कुरा। नम्बरहरूमा के हुने रहेछ? यो नम्बर चाहिँ कुन कुन नम्बर मल्टिप्लाई गर्दा आउँछ त्योहरू भनेको चाहिँ गिभन नम्बरको फ्याक्टर हुने रहेछ। सो अब आउँछ अल्जेब्रिक एक्सप्रेसनको कुरा। हामीले यो टपिकमा पढ्ने भनेको चाहिँ अल्जेब्रिक एक्सप्रेसन्सकै फ्याक्टराइजेसन हो। सो अल्जेब्रिक एक्सप्रेसन एउटा हामी इक्जाम्पलको रूपमा लियौँ, जस्तै लियौँ 2a। अब यो 2a कसरी बनेको हुन्छ? यसमा चाहिँ 2 इन्टु ए गरेर बनेको हुन्छ। भनेपछि जसरी यहाँ यो 30 चाहिँ 2 इन्टु 3 इन्टु 5 मिलेर बन्दा 30 हुन्थ्यो। सो यसको फ्याक्टर यो तिनवटा हुन्थ्यो। त्यसै गरी यहाँ 2a भनेको 2 इन्टु ए मिलेर बनेको छ। सो 2a को फ्याक्टर के हुन्छ? 2 एन्ड ए। यो भनेको फ्याक्टर्स अफ 2a हुने भयो। अब त्यस्तै गरी अर्को इक्जाम्पल लिउँ, x square minus y square। So यो कसरी बनेको हुन्छ? यो चाहिँ x plus y अनि x minus y मिलेर बनेको हुन्छ। यसरी यो इन्टु यो गर्दाखेरि x square minus y square आउँछ। भनेपछि x square minus y square को फ्याक्टर के हुने रहेछ त? यो x plus y and x minus y हुने रहेछ। यो भनेको factors of x square minus y square। So यहाँबाट हामी के बुझ्न सक्छौँ? जसरी नम्बरको केसमा चाहिँ त्यो नम्बर कुन कुन नम्बरहरू मल्टिप्लाई गरेर आउँछ त्योहरू भनेको चाहिँ फ्याक्टर्स हुन्छ भने जस्तै अल्जेब्रिक एक्सप्रेसनको केसमा चाहिँ कुन कुन एक्सप्रेसन अथवा कुन कुन टर्महरू मल्टिप्लाई गर्दा चाहिँ हाम्रो गिभन एक्सप्रेसन आउँछ त्यो भनेको चाहिँ के हुन्छ? फ्याक्टर्स हुने रहेछ। सो फ्याक्टर्स भनेको के हुने रहेछ? दुईटा कुनै अल्जेब्रिक एक्सप्रेसनहरू मल्टिप्लाई गर्दा हाम्रो रिजल्टको रूपमा चाहिँ यहाँ एउटा अल्जेब्रिक एक्सप्रेसन आउँछ। सो यो हामी मल्टिप्लाई गर्ने टर्महरू भनेको चाहिँ गिभन अल्जेब्रिक एक्सप्रेसनको फ्याक्टर हुन्छ। सो अब फ्याक्टराइजेसन भनेको चाहिँ के हो त? यसरी गिभन अल्जेब्रिक एक्सप्रेसन्सहरूको चाहिँ फ्याक्टर्स निकाल्ने प्रोसेसलाई चाहिँ फ्याक्टराइजेसन भनिन्छ। सो यो फ्याक्टराइजेसनको प्रोसेसहरू चाहिँ धेरै छ। यसमा चाहिँ प्रत्येक टर्ममा फ्याक्टर्सहरू भएको अथवा ग्रुपमा फ्याक्टर्सहरू भएको त्यस्तो टाइपको फ्याक्टराइजेसन हामी गर्छौँ। त्यो चाहिँ हामी यसको एक्सर्साइज सल्भ गर्दाखेरि नै हेर्दै जान्छौँ र त्यसमै पनि पढ्दै जान्छौँ, एक्सर्साइजमै गर्छौँ। सो हाम्रो अर्को टपिक छ अब यहाँ पढ्नुपर्ने एचसीएफ। यो भनेको के हो? Highest common factor. So यसको लागि चाहिँ दुईटा अल्जेब्रिक टर्म हामी इक्जाम्पलको रूपमा लियौँ। एउटा चाहिँ एक्स क्युब लियौँ, अर्को चाहिँ x to the power 4 लियौँ। सो अब यो एक्स क्युब भनेको कसरी बनेको हुन्छ? यो चाहिँ x into x into x यसरी बनेको हुन्छ। त्यसै गरी x to the power 4 भनेको यो एक्स चाहिँ यसरी 4 टाइम्स मल्टिप्लाई भएर बनेको हुन्छ। सो अब यहाँबाट हाम्रो मेन काम पहिला चाहिँ के गर्नु पर्यो? फर्स्टमा हामीले चाहिँ यसको पोसिबल फ्याक्टर्सहरू निकाल्यौँ। अब यसपछि कमन फ्याक्टर निकाल्ने।
Common factor. Common factor भनेको कुन कुन हुने भयो? यहाँ फर्स्टमा यो x छ, सो x into यहाँ अर्को x पनि कमन छ, माथि पनि तल पनि x x छ, सो अर्को x into, so यो दुईटा कमन छ, यसको लागि एउटा लेख्ने, यहाँ दुईटा कमन छ तल माथि, यसको लागि एउटा लेख्ने। अब यहाँ अर्को पनि यहाँ कमन छ, अब यसको लागि पनि यहाँ एउटा x लेख्ने। अब यहाँ एउटा x छ तर यहाँ माथि छैन भनेपछि कमन भएन, सो तिनवटा x चाहिँ कमन रहेछ। अब यो मल्टिप्लाई गर्नुपर्छ। अब हाइएस्ट कमन फ्याक्टर HCF भनेको चाहिँ के हुन्छ? कमन फ्याक्टर त कमन फ्याक्टर नै हो, तर कमन फ्याक्टरको पनि हाइएस्ट कमन फ्याक्टर। सो यहाँ x छ, x छ, x छ भनेपछि यहाँबाट कमन फ्याक्टर, अब फ्याक्टर नै निकाल्यो भने के के हुन्छ? एउटा x हुन्छ, एउटा चाहिँ x into x गर्दा x square आउँछ, एउटा चाहिँ यो तिनटै x multiply गर्न सक्छौँ, x cube हुन्छ। सो यो तिनवटा भनेको चाहिँ यसको कमन फ्याक्टरहरू हुने भयो। भनेपछि अब यो कमन फ्याक्टर मध्येको पनि हाइएस्ट कमन फ्याक्टर कुन छ त? यो x cube छ। भनेपछि हाम्रो हाइएस्ट कमन फ्याक्टर भनेको कुन हुन्छ? x cube हुन्छ। अथवा हाइएस्ट कमन फ्याक्टर भनेको चाहिँ हामीले कमन फ्याक्टर यसरी मल्टिप्लाईको रूपमा यहाँ निकाल्छौँ, यो तिनटै मल्टिप्लाई गर्दा के आउँछ त्यो भनेको हाइएस्ट कमन फ्याक्टर हुन्छ। सो हाइएस्ट कमन फ्याक्टर भनेको के हो? यसको नेमबाटै हामी बुझ्न सक्छौँ, यो चाहिँ कमन फ्याक्टर मध्येको हाइएस्ट वान भनेको चाहिँ हाइएस्ट कमन फ्याक्टर हुन्छ। सो हामी चाहिँ अर्को एउटा मोनोमियल एक्सप्रेसन लिन सक्छौँ यहाँ, जस्तै इक्जाम्पलको रूपमा 2x square y cube लियौँ एउटा, अनि अर्को चाहिँ 6x to the power 3 y to the power 5 लियौँ। सो यो 2x square y cube भनेको चाहिँ कसरी बनेको हुन्छ? यो चाहिँ 2 इन्टु अब x square भनेको x into x, दुईटा x into y cube भनेको तिनवटा y, y into y into y यसरी बनेको हुन्छ। त्यस्तै गरी यो 6x cube y to the power 5 भनेको पहिला 6 भनेको कसरी बनेको हुन्छ? 2 इन्टु 3। अब त्यसपछि x को पालो आउँछ, x cube छ, सो x चाहिँ 3 टाइम्स यसरी मल्टिप्लाई गर्ने into y to the power 5 छ भनेपछि y चाहिँ 5 टाइम्स यसरी मल्टिप्लाई गर्ने, 4 टाइम्स 5 टाइम्स। सो अब यहाँबाट के गर्न पर्यो? हाम्रो हाइएस्ट कमन फ्याक्टर, कमन फ्याक्टर भनेको के के हुन्छ? यो 2 छ इन्टु यहाँ 3 छ तर माथि छैन, सो यो कमन भएन। अब यहाँ x एउटा छ, यो x छ, यो x अनि माथिको x हो, एउटा x into यो अर्को पनि x common छ, सो अर्को पनि x यहाँ लेखौँ इन्टु अब यहाँ x छ तर माथि x छैन भनेपछि यो x चाहिँ कमन भएन। अब अर्को छ y, तल पनि y छ, सो एउटा y into यो लिएको भयो भर्खर हामीले, सो अर्को पनि यहाँ y छ, अर्को पनि y तल छ यसरी, सो यो अर्को y into यहाँ अझै y अर्को पनि कमन छ, सो अर्को y। अब यहाँ दुईटा y छ तर यहाँ कुनै पनि y बाँकी छैन भनेपछि कमन चाहिँ यति नै भयो। सो हाम्रो हाइएस्ट कमन फ्याक्टर भनेको के हुन्छ? यसकै प्रोडक्ट हुन्छ। के छ यसको प्रोडक्ट? 2x square y cube. यो भनेको के हो? HCF of यो दुईटा एक्सप्रेसन्स। सो यसरी चाहिँ हामी HCF निकाल्न सक्छौँ। हामीले यहाँ चाहिँ मोनोमियल एक्सप्रेसनको इक्जाम्पल हेऱ्यौँ, हामी चाहिँ पोलिनोमियल एक्सप्रेसनको पनि यसरी नै निकाल्ने हो, अथवा अरू कुनै एक्सप्रेसनहरू गिभन छ भने पनि हामीले यसरी नै हाइएस्ट कमन फ्याक्टर निकाल्ने हो। सो यसको बारेमा चाहिँ अझै हामी एक्सर्साइज सल्भ गर्दै जाँदाखेरि पनि पढ्छौँ। सो अब हाम्रो नेक्स्ट टपिकतिर लागौँ। सो हाम्रो नेक्स्ट टपिक छ LCM, यानि कि लोएस्ट कमन मल्टिपल। र यो बुझ्नको लागि चाहिँ हामी दुईटा इक्जाम्पल लियौँ, अल्जेब्रिक टर्म x square अनि एउटा चाहिँ x cube. So x स्क्वायरको मल्टिपल्सहरू निकाल्नु पर्यो। यसमा चाहिँ हाइएस्ट कमन फ्याक्टरमा चाहिँ फ्याक्टर्सहरू निकाल्थ्यौँ भने लोएस्ट कमन मल्टिपलमा चाहिँ मल्टिपल्सहरू निकाल्नुपर्छ। सो एक्स स्क्वायरको मल्टिपल के के हुन्छ? एउटा चाहिँ एक्स स्क्वायर नै हुन्छ, अर्को चाहिँ एक्स क्युब अथवा x square into x square गर्दा x to the power 4 हुन्छ, x to the power 5। यहाँ धेरै मल्टिपलहरू आउँछ यसरी, एकदमै धेरै। यहाँबाट अझै धेरै मल्टिपल निकाल्न सक्छौँ हामी। अब त्यस्तै गरी एक्स क्युबको मल्टिपल निकालौँ, एउटा एक्स क्युब हुन्छ, अर्को x to the power 4, x to the power 5, x to the power 6, x to the power 7, यसरी चाहिँ यसको पनि थुप्रै मल्टिपलहरू आउँछ। सो अब कमन मल्टिपल निकाल्नु पर्यो यसमा चाहिँ। अब कमन मल्टिपल्स इक्वल्स टु, जसरी कमन फ्याक्टर निकाल्थ्यौँ एचसिएफमा, त्यसै एलसिएममा चाहिँ हामी कमन मल्टिपल्स निकाल्छौँ। कमन मल्टिपल्स कुन कुन छ त? यो एक्स क्युब छ, अनि अर्को x to the power 4, x to the power 5, x to the power 6 and so on। यसरी अझै पनि कमन मल्टिपल्स यहाँ आउन सक्छ। सो यो कमन मल्टिपल्स मध्ये सबैभन्दा सानो कुन छ त? लोवेस्ट भनेको एक्स क्युब छ। भनेपछि therefore LCM of x square and x cube is कति हुन्छ? एक्स क्युब हुने रहेछ। सो सिम्पल, हाइएस्ट कमन फ्याक्टरमा चाहिँ हामी फ्याक्टर निकाल्छौँ अनि कमन फ्याक्टर निकालेर कमन फ्याक्टर मध्येको हाइएस्ट कमन फ्याक्टरलाई चाहिँ एचसिएफ भन्थ्यौँ भने लोवेस्ट कमन मल्टिपल एलसिएममा चाहिँ हामी फर्स्टमा मल्टिपल्स यसरी निकाल्छौँ र कमन मल्टिपल्स लिन्छौँ र त्यो कमन मल्टिपल्स मध्येको पनि सबैभन्दा लोवेस्ट सानो कमन मल्टिपल भनेको के हुन्छ? हाम्रो गिभन टर्महरूको एलसिएम हुन्छ। सो यसरी हामी एलसिएम निकाल्न सक्छौँ। सो मोनोमियल एक्सप्रेसन लिने हो भने जस्तै 4x square y square भनौँ। सो यो कसरी बनेको हुन्छ? यो चाहिँ 2 into 2 into x into x, x square भनेको इन्टु वाइ स्क्वायर भनेको why into why, यसरी बनेको हुन्छ। अब अर्को चाहिँ यहाँ 6x square y cube छ भने 6 भनेको 2 into 3 into x square भनेको x into x into y cube भनेको y into y into y। So यहाँ एलसिएम भनेको के हुन्छ? यसमा चाहिँ यस्तो केसमा चाहिँ अब कमन लिने हो, कमन या मल्टिपलहरू लिने हो। सो यहाँ के छ? 2 एउटा कमन छ अनि कमन भएको पनि लिने नभएको पनि लिने। यसमा चाहिँ यो 2 कमन भएको छ दुईटा, यसको लागि एउटा 2 लेख्ने। अब अर्को 2 छ तर कमन छैन, तर यसलाई पनि यहाँ लेख्ने, इन्टु यो 3 यसलाई पनि लेख्ने, इन्टु अब एक्स दुईटा छ यसको लागि एउटा एक्स, इन्टु यहाँ फेरि अर्को एउटा एक्स कमन छ यसको लागि यहाँ एक्स, इन्टु why common छ why into अर्को पनि why common छ why into यो why common छैन तर पनि यहाँ लेख्ने। सो कमन भएको कुरालाई एकचोटि लेख्ने या नभएको कुराहरू पनि सबै यसरी लेख्दै मल्टिप्लाई गर्दा यहाँबाट आउने भनेको के हुन्छ? लोवेस्ट कमन मल्टिपल हुन्छ। सो यो मल्टिप्लाई गरौँ, 2 2 जा 4, 4 3 जा 12 अनि एक्स स्क्वायर अनि y cube। So LCM of 4x square y square and 6x square y cube भनेको कति हुने रहेछ त? 12x square y cube हुने रहेछ। सो एचसिएफमा चाहिँ मोनोमियल एक्सप्रेसनको एचसिएफ निकाल्दा चाहिँ कमन फ्याक्टरहरू मात्र लिने अनि त्यो मल्टिप्लाई गर्दा आउने प्रडक्ट भनेको चाहिँ हाम्रो हाइएस्ट कमन फ्याक्टर हुन्थ्यो भने लोवेस्ट कमन मल्टिपलमा चाहिँ मोनोमियल एक्सप्रेसन्सहरूको केसमा यसरी कमन पनि लिने, not common पनि लिने, सबै मल्टिप्लाई गर्ने, त्यहाँबाट आएको प्रडक्ट भनेको के हुन्छ? एलसिएम हुन्छ। सो मोनोमियल एक्सप्रेसनमा जस्तै पोलिनोमियल एक्सप्रेसनमा पनि यस्तै गरी नै निकाल्ने एलसिएम। सो त्यसको लागि चाहिँ हामी इक्जाम्पलमै हेर्छौँ। इक्जाम्पलमा थुप्रै छ, मोनोमियल पोलिनोमियल एक्सप्रेसन्सहरू थुप्रै छ, हामी त्यही चाहिँ गर्छौँ र बुझ्छौँ। सो आजको भिडियोमा हामीले के के पढ्यौँ त? फ्याक्टर्स एन्ड फ्याक्टराइजेसन भनेको के हो त्यो बारे पढ्यौँ अनि एचसिएफ र एलसिएम त्यो बारे पढ्यौँ। सो यो टपिकमा हामीले पढ्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ यति नै थियो। अब हामी नेक्स्ट भिडियोबाट चाहिँ यो च्याप्टरको एक्सर्साइज सुरु गर्छौँ र त्यहाँबाट चाहिँ हामी अझै आज पढेको कुराहरूलाई एप्लाई गर्दै नबुझेको कुरा पनि बुझ्दै जान्छौँ र आज पढेको कुराहरू पनि एकचोटि फेरि याद गर्नुहोला, बुझ्नुहोला। सो आजको भिडियोलाई चाहिँ यति नै। हामी नेक्स्ट भिडियोबाट चाहिँ यो च्याप्टर 10 को एक्सर्साइजहरू स्टार्ट गर्छौँ।